नमस्कार सम्पूर्णमा। यो हामीले पोखरादेखि अन्नपूर्ण बेस क्याम्पसम्मको यात्रा गर्ने क्रममा यसरी हामीले नास्ता बनाएर खाँदै गर्दाको यो पल हो। कसैले पनि बिच बाटोमा यसरी नास्ता बनाएर खानु हुँदो रहेनछ र हामीले चाहिँ घरदेखि नै सरसामानहरू लिएर गएका थियौँ र एउटा रमाइलो पल बनाउनका लागि हामीले यहाँ नुडल्स बनाएर खाने जमर्को गरिरहेका छौँ। यो भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी अब म यहाँहरूलाई पोखरादेखि अन्नपूर्ण बेस क्याम्प जाँदै गर्दाको भन्दा पनि अब त्यो वहाँबाट फर्किसकेपछि बाटोमा लिएका केही क्लिप्सहरू देखाउँछु। यो ओह्रालो जुन छ, यो ओह्रालो भनेको मालयदेखि दोभानसम्मको ओह्रालोको क्रममा लिएको भिडियो क्लिप्स हो। यसमा म धेरै बोल्न चाहदिनँ, तपाईँ गीत सुन्दै मनोरञ्जन लिँदै गर्नुहोला।
पछि लाउने हुन्छ रात ढल्नु जेल रैया चाँदीको।
घाम सतुर मान्दैन छायाले, मान्दैन छायाले, खोलो माथि फर्किन मायाले रैया चाँदीको।
ओइ लाको थियो जाओ बानी डुबो झैँ, जाओ बानी डुबो झैँ, तिमीलाई भेटे फैलियो दुबो झैँ रैया चाँदीको।
मन हो कि काबेली झाला हो, काबेली झाला हो, रोधी हो कि माकुरी जाल हो चाँदीको।
सेती
ए रैया चाँदीको, रैया चाँदीको,
ए रैया चाँदीको, रैया चाँदीको,
म त बागलुङे मैया मादिको,
सैत बागलुङे म त मादिको,
म त बागलुङे मैया मादिको,
सैत बागलुङे म त मादिको।
ए बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बिष्ट गाउँको धानको बाली गेले खायो खायो, बाखरीले बिउ खायो सैले जिउ खायो।
ए पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, पैयो फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु, छड्के पालो रातै आँखा धोक्यो क्या हो दारू।
यो बाटो भनेको फेरि दोभानदेखि ब्याम्बोसम्मको जुन बाटो हो, त्यो बाटो पार गर्दै गर्दा लिएको भिडियो क्लिप हो।
तिनानाको सिन्दुर पोते दुईको धागो चुरा, तिनानाको सिन्दुर पोते दुईको धागो चुरा, स्वयंवर गर्ने औँठी ल्याएको छु एक तोलाको पुरा।
यो जति पनि मान्छेहरू फर्कँदैछन्, माथि पुगेर फर्किएका मान्छेहरू हुन्। उहाँहरूको यो उकालो लाउने मान्छेहरू अन्नपूर्ण बेस क्याम्प जाँदै गर्दाका मान्छेहरू भए, ओह्रालो लाउँदै गर्दाका मान्छेहरू, फर्किएका मान्छेहरू भए।
रोधी बस्न भनियाको तिग्रे हली पाइयो, रोधी बस्न भनियाको तिग्रे हली पाइयो, बाटोलीको हली बस्न किन उठी चाहियो।
ए मझेरेको धार्ने ठेको दही होला कि मै छ, मझेरेको धार्ने ठेको दही होला कि मै छ, गीताङ्गेको छोरो म त सिङ जुदाउने कोही छ।
ए सिउरी खेल्दै आएको मुन्टो निउरिएर जाउला, सिउरी खेल्दै आएको मुन्टो निउरिएर जाउला, सिङ भाँचेर ठुट्टै बनी फर्किँदा चाल पाउला।
मुखै खोल्न पर्ने हो कि आफै बुझी जाने, मुखै खोल्न पर्ने हो कि आफै बुझी जाने। रामै राजा थिए र पो सीता भइतिन् रानी।
अहिले जुन यो ओह्रालो देख्नुभएको छ, यो ओह्रालो भनेको उपल्लो सिनुवाबाट होइन, अझ तल्लो हो, तल्लो सिनुवाबाट हामी झर्दैछौँ। तल्लो सिनुवाबाट चोमरोङ जाँदै फर्कँदै गर्दाको यो उकालो हो। यसमा यो बिच बाटोमा एउटा यसरी चाहिँ कटेज छ, कटेज भन्दा पनि त्यो एउटा रेस्टुरेन्ट हो। मैले यो भाइको भिडियो धेरै किन आइराखेको छ भने मेरो आफ्नै भाइ उसको खुट्टामा अलिकति समस्या भएको कारणले गर्दा म पछाडि पछाडि छु, भाइ अगाडि अगाडि छन्। यो चोमरोङ अब त्यहाँबाट उकालो लाग्छ चोमरोङ जानका लागि। यो पुलसम्म माथिबाट झर्दा ओह्रालो भयो, यताबाट झर्दा ओह्रालो भयो, माथिबाट आउँदा उकालो भयो। अब हामी यसरी खाली खुट्टा हिँड्न हामीलाई कति कठिन छ, तर यहाँ दिदीबहिनीहरू नै यसरी 35-40 केजीका भारी बोकेर उहाँहरू आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ। यो कुनै टुरिस्टहरूका भारीहरू बोकेर अथवा त्यहाँ माथि भएका होटलहरूका।
कति राम्रो कोदो यार।
यहाँ कोदो देख्न सक्नुहुन्छ, कति राम्रो कोदो छ, लह लहै झुलेको कोदो। तलतिर अहिले कोदो फलाउन छोडियो, तर पहाडतिर यति राम्रो कोदो छ। अब यो जुन ओह्रालो गर्दै गरेका मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ, यो चोमरोङबाट यी मान्छेहरूको टार्गेट भनेको तल्लो सिनुवासम्म पुग्नलाई होला सायद, तल्लो सिनुवा या उपल्लो सिनुवासम्म पुग्न सक्नुहुन्छ। यो जति पनि यो उकालो छ अहिलेको यो चोमरोङको उकालो भनेर चिनिन्छ यसलाई।
हे नाच्न हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा।
अब हामीलाई आफ्नो ज्यान मात्रै बोकेर हिँड्न पनि धौधौ छ। यी खच्चडहरू पुरै भारी बोकेर तल माथि गरिरहेका हुन्छन्। यिनीहरूलाई माथिसम्म जान दिँदैन छ। खच्चडहरू भनेको चोमरोङदेखि, चोमरोङभन्दा पनि तल हिनुदेखि यी खच्चडहरू उकालो लाउँदै माथि ब्याम्बुसम्म जाँदो रहेछ। ब्याम्बुभन्दा पनि हिमालयनसम्म जान्छ, त्यहाँभन्दा माथि फेरि यिनीहरूलाई जाने अनुमति रहेनछ।
हे नाच्न गाउन पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा।
अब यो उकालो भनेको अब हामी ओह्रालो झर्दैछौँ, आउँदै गरेका मान्छे उकालोमा आउँदै हुनुहुन्छ। यसलाई चाहिँ झिनोबाट कल्लाउनु भएका यी मान्छेहरू झिनो डाँडासम्म, माथि झिनो डाँडासम्म भन्दा पनि माथि सोमरोङसम्मैको यो उकालो पुरै यस्तो उकालो छ।
ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
यो झिनो डाँडाको उकालो भनेर यसलाई चिनिन्छ।
पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
राखेर यत्रो ऊ है।
हे रिस गर्नेको हृदय कुडाउँछु, हृदय कुडाउँछु, नाच्छु धुलो मजाले उडाउँछु, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। हृदय कुडाउँछु, हृदय कुडाउँछु, नाच्छु धुलो मजाले उडाउँछु, बजाउ पञ्चे।
यो उकालो भनेको झिनोबाट जोमरोङसँगको उकालो हो। पारी तल फेदीमा झिनो छ। यो चाहिँ उकालो लगभग 2 घन्टाको, 1.5-2 घन्टाको उकालो चाहिँ छ यहाँ।
नाच्ने कसरी हो देखाउँछु म आज।
ओह्रालो पो फेरि चोली आउँदो रहेछ क्या। बेला बेला भ्यू निकाल्ने। भाइ एक्लै त एक्लै रहेछ नि फेरि।
ए छैन चर्चा गाउँ घरमै सीमित, गाउँ घरमै सीमित, जन्मेको म नाच्नकै निमित्त, बजाउ पञ्चे बाजा। ऐ सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
यो चाहिँ यहाँको सेक्युरिटी गार्ड, यो एरियाको सेक्युरिटी गार्ड यही हो। होटल देख्नुभयो, यो उकालोमा होटलमा चाहिँ यसमा लङ टोयलेट गइयो भने 100 रुपियाँ र सर्ट टोयलेट गइयो भने 50 रुपियाँ चार्ज लाग्छ यो उकालोमा।
हे नाच्न हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
तमासाको ओह्रालो गएर तमासाको उकालो आउनुपर्ने चाहिँ।
हे नाच्न गाउन पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा।
हट स्प्रिङ जाने बाटो।
ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
तातो पानी जाने बाटो। जङ्गल जङ्गल।
ए सुन फुक सनाई ठोक ढोलकी, नाच्ने कसरी हो देखाउँछु म
यो अचम्मको कुरा के छ भने यस्तो ठाउँमा तातो पानी कहाँबाट आयो भन्ने कुरो हुन्छ। यो त दैवीय शक्ति हो अवश्य पनि। This is divine power. तातो पानीबाट यहाँ आएका मान्छेहरू, नुहाएर आएका मान्छेहरू आउँदैछन्। नजिकै हो भन्ने कुरा चाहिँ त्यो मान्छेको चहल पहलले देखाएको छ। जङ्गलमा नाङ्गै हिँड्ने मान्छे भेटिन्छ त होला। जङ्गलमा नाङ्गै हिँड्ने मान्छे। यी नानी अलिक माथिबाट झरेकी हुन्।
पहिले।